मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवामा मंगोलहरूको चाहिँ बीजारोपण गर्नुहुने धरोहर आदरणीय मेमे मेनलामा तिदुङज्यू र यसै गरी मंगोल दर्शन सिद्धान्तलाई चाहिँ मलाई इन्ट्रोड्युस गराउनुहुने, परिचित गराउनुहुने र मार्गदर्शकको रूपमा भूमिका निर्वाह गर्नुहुने आदरणीय दाजु मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय बागमती प्रदेश सभाका सहसचिव आदरणीय दाजु विकास तामाङ, मंगोल नेसनल अर्गनाइजेसन रसुवा जिल्ला सभाका पदाधिकारी सदस्यहरू, विभिन्न गाउँ सभाबाट पाल्नुभएका पदाधिकारी तथा सदस्यहरू, मंगोल शुभचिन्तक, पत्रकार मित्रहरू र अनुसन्धान आयोग अथवा अनुसन्धान प्रशासनबाट पाल्नुभएका सरहरू सम्पूर्णलाई मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको तर्फबाट र म विनोद थिङको व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सबैले स्वीकार्नुहोस् न्यानो अभिवादन। जय मंगोल। आज यो हामी महत्त्वपूर्ण घडीमा उभिराख्दाखेरि अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औँ जन्मोत्सव मनाइराख्दाखेरि पक्कै पनि सबैजनाको मन खुसी भएको छ भन्ने मलाई लागिरहेको छु। डाक्टर गोपाल गुरुङज्यूको बारेमा मैले त्यति धेरै तपाईँहरूलाई भनिराख्नु त पर्दैन होला। जे जति मैले बुझेको छु सायद तपाईँहरूले पनि त्यति नै कुराहरू त बुझिसक्नु भएको होला। अघि नै प्रमुख अतिथिज्यूले पनि डाक्टर गोपाल गुरुङज्यूको जीवनीको बारेमा, उहाँले गर्नुभएको सङ्घर्षको विषयमा, उहाँले गर्नुभएको त्याग तपस्याबाट चाहिँ देशमा अहिले आएको यो परिवर्तन, देशमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई चाहिँ जोगाउने कुराहरू, सबै कुराहरू तपाईँको माझमा सबै कुराहरू प्रस्ट्याइसक्नु भएको छ। हो, साँच्चै यो विचार अथवा एउटा सपना भनौँ अथवा एउटा यो विचार भनौँ, यो विचार जब मान्छेको मस्तिष्कभित्र कैद भइसकेपछि त्यो मस्तिष्कबाट त्यो विचार चाहिँ निस्किनको लागि चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ कि। अहिलेसम्म संसारभरि संसार चल्ने भनेको नै विचारहरूले चल्ने हो, होइन? अब अमेरिका भनौँ, युरोप भनौँ अथवा एसिया नै भनौँ, एसिया बिचमा अहिले युरोप आर्य र मङ्गोलहरूमा बिचमा भइरहेको यो एउटा शक्ति सङ्घर्ष अथवा निग्रोहरूले चाहिँ आफ्नो अधिकारको लडेको सङ्घर्ष, नेल्सन मण्डेलाले लडेको सङ्घर्ष, चाइनामा माओ सेतुङले लडेको सङ्घर्ष भनौँ, गरेको लडाइँ भनौँ, अथवा नेपालमा डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन प्रयत्न, त्याग, तपस्या र बलिदानबाट चाहिँ स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्षको कुराहरूलाई ल्याउँदाखेरि चाहिँ के हो भन्दाखेरि यो जुन उहाँले डाक्टर गोपाल गुरुङज्यूले एउटा जुन सपना देख्नु भएको थियो त्यो सपना अहिले चाहिँ साकार भइरहेको छ। उहाँले यो कुरा चाहिँ अहिले देख्नु भएको होइन नि त, त्यति बेला त हामी जन्मेको पनि थिएन होला, होइन? हामी जन्मिनुभन्दा पनि पूर्व उहाँले सपना देख्नु भएको थियो कि यो देशको मूलवासीहरू, आँखा चिम्से नाक थेप्चेहरू चाहिँ यो देशको चाहिँ शासक हुन्, फलोस् फुलेको होइन, एकदमै हराभरा भएर चाहिँ चारैतिर चाहिँ फैलिएको। उहाँले यो सपना त धेरै अगाडि देख्नु भएको नि हो। अहिले हामी डाक्टर गोपाल गुरुङज्यू त्यत्तिकै महामानव भन्नुभएको, महामानव त्यत्तिकै बन्नुभएको होइन नि त। आज तपाईँ कहाँदेखि आउनुभएको छ, तपाईँ कतिपयको त मलाई अब कुन ठाउँबाट आउनुभएको छ त्यो तपाईँहरूको गाउँ पनि थाहा छैन, कुन वडाबाट आउनुभएको त्यो पनि थाहा छैन। कतिपय साथीहरूलाई धेरैलाई थाहा होला, तर कतिपयलाई म कुन गाउँको, कुन वडाको, कुन पालिकाको भन्ने पनि थाहा छैन होला। तर आज यसरी मूलवासी मङ्गोलहरू चाहिँ एउटा छतभित्र बसेर, एउटा कोठाभित्र बसेर चाहिँ दाजुभाइको भावना, एउटा भलाकुसारी गर्ने यो एउटा यो क्रियाकलाप, यो विचार, यो हामीले सबैले एउटै चिजले अँगालेको, के अरे हामीलाई समेटेको भनेको त विचार हो नि त। त्यो विचार प्रतिपादन गरिदिनु भएको भनेको डाक्टर गोपाल गुरुङज्यूले हो। डाक्टर गोपाल गुरुङज्यू भौतिक रूपमा हाम्रो माझमा हुनुहुन्न, होइन त? डाक्टर गोपाल गुरुङज्यूको हामीसँग भनेको तस्बिर मात्र छ। डाक्टर गोपाल गुरुङज्यूको मूर्ति होला, डाक्टर गोपाल गुरुङज्यूको तर हामीसँग कहिले पनि मरेर नजाने के छ भन्दाखेरि विचार छ नि। त्यो विचारले गर्दाखेरि चाहिँ यो देशको मूलवासी मङ्गोलहरू आज हामी यतिजना छौँ र नुवाकोटमा आफ्नै जिल्ला सभाले कार्यक्रम गरिरहेको छ। नुवाकोटमा मात्र होइन, देशैभरिका विभिन्न जिल्ला सभाहरूले, गाउँ सभाहरूले, पालिका सभाहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ डाक्टर गोपाल गुरुङको 89औँ यो जन्मोत्सव मनाइराख्दाखेरि हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि अघि प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै हामी चाहिँ जितको नजिक छौँ। डाक्टर गोपाल गुरुङज्यूको सपना चाहिँ अब साकार भइरहेको छ कि। अघि उहाँले भन्नुभयो नि, देशमा लोकतन्त्र आउँछ, धर्मनिरपेक्ष चाहिन्छ, प्रान्तीयता चाहिन्छ भन्दाखेरि हिजो खिल्ली उडाउनेहरू आज यही लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताको आडमा बसेर कोही प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री बने, कोही पटक पटक मन्त्री बने, होइन? उनीहरू अझै त्यस प्रधानमन्त्री बन्नको लागि, मन्त्रीहरू बन्नको लागि उनीहरू बारम्बार अझै पनि उनीहरू शक्ति सङ्घर्ष गरिरहेको छ नि त, होइन? यही लोकतन्त्रभित्र बसेर। तर डाक्टर गोपाल गुरुङज्यूले यति ठुलो महान लोकतन्त्र, संसारकै सबैभन्दा उत्कृष्ट व्यवस्था त यत्तिकै कल्पना गर्नुभएको त होइन नि त।
महामानव, उहाँ महामानव किन बन्नुभयो भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले एसियाको मङ्गोलहरूको लागि मात्र होइन कि नेपालको मूलवासी मङ्गोलहरूको लागि मात्र होइन, आँखा चिम्से नाक थेप्चेहरूको लागि मात्र होइन, उहाँले त यो देशमा हिजोको दिनमा भारतबाट भित्रिएका, होइन, भारतबाट भित्रिएका खस आर्य समुदायलाई पनि चाहिँ मानव भएर बाँच्न पाउनुपर्छ, मानव अधिकार सम्पन्न भएर बाँच्न पाउनुपर्छ भनेर उनीहरूलाई पनि एउटा बाँच्ने आधार दिने एउटा व्यवस्था चाहिँ उहाँले कल्पना गर्नुभएको हो नि त। हिजोको शासकले त यो लोकतन्त्र भन्ने कुरालाई त कल्पना गर्न सोच्नै नसकेको कुरा हो नि त, होइन? अघि भन्नुभयो जस्तै बैलगाडा चढेर अमेरिका जाने कहिले पुगिँदैन, मुर्गीले हानेर सगरमाथा ढाल्छु भन्ने पनि कहिले पनि सम्भावना हुँदैन। उनीहरूले त्यो कल्पना गर्नै सक्दैनन्, त्यसैले उनीहरू महामानव बन्न सक्दैनन्। तर डाक्टर गोपाल गुरुङज्यूले भनेको त आफ्नो सन्तान मात्र होइन कि आफ्नो छिमेकीको सन्तान, होइन, युरोपियनहरू जो भारतबाट नेपाल छिरे उनीहरूलाई पनि चाहिँ मानव भएर बाँच्न पाउनुपर्छ, यही घरभित्र बस, मान्छे भएर मलाई बाँच्न देऊ अनि तिमी पनि मान्छे भएर बाँच भन्ने यति महान विचार चाहिँ उहाँले जन्माइदिनु भएको भएर त उहाँ महामानव बन्नुभयो नि त। उहाँले भविष्य देख्न सक्नुहुन्थ्यो, उहाँले देख्नुभएको कुरा यो कुरा जुन हामी अहिले बसिरहेको कुरा त उहाँले धेरै अगाडि देखिसक्नु भएको थियो नि त। यो देशको मूलवासी मङ्गोलहरू चाहिँ एकत्रित भएर शक्ति सङ्घर्ष चाहिँ एक दिन गर्छ र त्यो शक्ति सङ्घर्ष गर्नको लागि चाहिँ मैले चाहिँ एउटा माध्यम बनाइदिनुपर्छ, एउटा सङ्गठन खडा गरिदिनुपर्छ भनेर उहाँले त भद्रगोल जेलभित्र मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन खडा गरिदिनु भएको हो नि त। यदि उहाँले त पुस्तक मात्र लेखिदिने हो, एउटा विचार मात्र चाहिँ प्रतिपादन गरिदिनु भएको भए सायद होला हामी मङ्गोलवाद दर्शन अलिअलि बुझ्थ्यौँ होला, तर हामी एकत्रित एक ठाउँमा आएर चाहिँ शक्तिको लागि चाहिँ सङ्घर्ष गर्ने माध्यम त हुँदैन थियो होला नि त। तर उहाँले चाहिँ के देखिदिनु भयो भन्दाखेरि हाम्रो मान्छेले पढेर मात्र हुँदैन, लेखेर मात्र हुँदैन, पढे लेखे त कति छन् छन् नि, होइन? हाम्रो तामाङ समुदायमा, गुरुङ समुदायमा, मङ्गोल समुदायमा पनि पढेर डक्टर बनेकाहरू, पिएचडी गरेकाहरू, जनजातिको कोटा खाएर चाहिँ विभिन्न कर्मचारी बनेकाहरू पनि त छन् नि, होइन? तर पढेर मात्र त हुँदैन रहेछ नि त। यदि पढेर मात्रै चाहिँ हुने भएको भए त डाक्टर गोपाल गुरुङजीले किताबहरू मात्र लेखिदिनुहुन्थ्यो होला, चेतनशील मात्र बनाइदिनुहुन्थ्यो होला, सङ्घर्ष यो सङ्गठन किन खोलिदिनु पर्थ्यो त? उहाँले चाहिँ के बुझ्नु भएको थियो भन्दाखेरि मूलवासी मङ्गोलहरू भोलि चेतनशील बनिसकेपछि उनीहरूलाई एउटा घरको आवश्यकता पर्छ, त्यो घर भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो, मैले जग बसाली दिनुपर्छ भनेर उहाँले घर बनाइदिनु भयो। र आज देशैभरिका मूलवासी मङ्गोलहरू हामी एकत्रित भएर शक्तिको लागि सङ्घर्ष गरिरहेका छौँ। र यो सङ्घर्ष मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रा यो भनेको एउटा गन्तव्य एक ठाउँमा पुगेर अन्त्य हुने गन्तव्य होइन कि, जस्तै हामी यहाँ काठमाडौँ पुग्नु छ भने हामी काठमाडौँ मात्रै पुग्छौँ नि त, तर मङ्गोल नेसनल अर्गनाइजेसन भनेको गन्तव्य डेस्टिनेसन होइन क्या। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको मङ्गोल नेसनल अर्गनाइजेसनले चालेको कदम भनेको यात्रा हो। यो एक ठाउँमा पुगेर त्यो ठाउँबाट नयाँ ठाउँमा पुग्छ। म अघि प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै एउटा डाँडा पार गरिसकेपछि हामीलाई थाहा छ कि त्यो डाँडा पछि पनि अर्को डाँडा आउँछ, त्योभन्दा अग्लो डाँडा आउँछ, त्योभन्दा अप्ठ्यारो डाँडा आउँछ, त त्यसलाई पनि हामी पार गरेर जानुपर्छ भने हामी त्यो दृढताको साथ अहिले अगाडि बढिरहेका छौँ नि त। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हामीले प्रधानमन्त्री बन्नकै लागि मात्र, हामी मन्त्री मात्रै बन्नको लागि मात्र, यो देश कब्जा गर्नकै लागि मात्र, यो देशको चाहिँ मालिक बन्नको लागि मात्र होइन नि त। हामी त बाँच्ने अनि त्यहाँबाट अरूलाई बचाउने खाले मान्छे हो नि त। महामानव डाक्टर गोपाल गुरुङज्यूको विचार सिद्धान्तमा बसेर चाहिँ आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने खाले मान्छे चाहिँ बन्नु छ नि त। हामीलाई त प्रतिशोधको भावनाले हामी यदि अगाडि जाने हो भने त यदि यो देशको मूलवासी मङ्गोलहरूले अहिले खुकुरी बोकेर चाहिँ प्रतिशोधको भावनामा मेरो बाजेलाई, मेरो पुर्खालाई यसको पुर्खाले काटेको थियो भनेर यदि खुकुरी बोकेर हामी मैदानमा उत्रिने हो भने त एक महिनाभित्र त यहाँ त अहिलेको यो शासक वर्गहरूको त बिउ सन्तान पनि रहँदैन नि त, हो कि होइन भन्नुहोस् त? यदि प्रतिशोधको भावनाले जाने हो भने त डाक्टर गोपाल गुरुङजीले हामीलाई त्यो सिकाउनु भएको छैन। हामी त मान्छे भएर आफू पनि बाँच्ने हो र उसलाई पनि मान्छे भएर बाँच्न दिनुपर्छ भन्ने खाले चाहिँ विचारबाट चाहिँ अगाडि बढेको प्रेरित भएका मान्छेहरू हो नि त। त्यसैले हामीले पढ्नुपर्छ कि डाक्टर यो छैटौँ राष्ट्रिय महाधिवेशनबाट जुन पारित भएर जुन अहिले लाइब्रेरी बनाउनुपर्छ भन्ने कुरा आज हामी धेरै समयपछि हामीले धेरै समय लगायौँ। त्यो समय धेरै समयको बावजुद पनि हामीले अहिले चाहिँ लाइब्रेरीको चाहिँ सुरुवात गरेका छौँ। हामीले पढ्नुपर्छ कि हामीले धेरै खालेमा किताबहरू पढ्नुपर्छ, किनकि हामीले हिटलरलाई पनि पढ्नुपर्छ, माओ सेदुङलाई पनि पढ्नुपर्छ, हामीले मण्डेलालाई पनि पढ्नुपर्छ, अम्बेडकरलाई पनि पढ्नुपर्छ, डाक्टर गोपाल गुरुङलाई पनि पढ्नुपर्छ। हामीले सबैलाई पढिसकेपछि के हुन्छ भन्दाखेरि सबै कुराहरूलाई चाहिँ जुन कोठामा यदि एउटा कोठामा 6 जना मान्छेहरू बसेको छ भने त्यो कोठामा चाहिँ 7वटा विचार हुन्छ अरे। कसरी भन्नुहुन्छ? 6 जना मान्छेको त 6वटा विचार हुनुपर्ने, तर त्यहाँ 7वटा विचार कसरी हुन्छ भन्दाखेरि 6 जना मान्छेबाट चाहिँ निस्केको एउटा कन्क्लुजन, निष्कर्ष भनेको चाहिँ त्यो सातौँ विचार चाहिँ भनेको चाहिँ सबैभन्दा उत्कृष्ट विचार हुन्छ भन्छ कि। त्यो भएर चाहिँ डाक्टर गोपाल गुरुङज्यूले हामीलाई त भन्नुभएको छ नि त, नेपालको पोलिटिक्स, शेरबहादुर देउवाको पोलिटिक्स, केपी ओलीको पोलिटिक्स, प्रचण्डको पोलिटिक्स, राजनीति हेर्ने हो भने हामी कहीँ पनि पुग्दैनौँ। हामीलाई शक्तिमा पुग्नु छ, नेपाललाई चाहिँ नयाँ दिशामा चाहिँ लिएर जानु छ, नयाँ नेपाल बनाउनु छ भने हामीले विश्व राजनीति पढ्नुपर्छ, विश्व इतिहास बुझ्नुपर्छ, विश्व राजनीति बुझ्नुपर्छ, सुन्जुको चाहिँ अनि त्यहाँबाट युद्ध कला सिक्नुपर्छ, पढ्नुपर्छ। हामीले चाहिँ विश्व राजनीतिलाई जब हामीले चाहिँ गहिराइमा चाहिँ गएर अध्ययन गर्छौँ तब चाहिँ हामीले चाहिँ नयाँ विचारहरू आउँछ, कसरी चाहिँ अगाडि बढाउने, हाम्रो मूलवासी मङ्गोलहरूले हिजोको दिनमा के गल्ती गरेका थिए र हामीले आज यो अवस्था भोग्नु परेको छ भन्ने सबै कुराहरू पढिसकेपछि, बुझिसकेपछि, भोगिसकेपछि हामीले अब नयाँ भोलिको दिनमा त त्यो दुःख भोग्नु पर्दैन नि त, हो कि न? ल भन्नुहोस् त। त्यो भएर चाहिँ हामीले हिटलरलाई नि पढ्नुपर्छ, अब्राहम लिङ्कनलाई नि पढ्नुपर्छ, सबैलाई पढ्ने हो। उनीहरूबाट चाहिँ पढेर चाहिँ हामीले चाहिने कुरा लिने हो, नचाहिने कुरा फालिदिने हो। अनि मात्र डाक्टर गोपाल गुरुङज्यूले भन्नुभयो जस्तै हामी चाहिँ एउटा स्वतन्त्र मानिस भनौँ अथवा चाहिँ हामी चाहिँ संसारलाई बुझ्न सक्ने चाहिँ एउटा चाहिँ मूलवासी मङ्गोल बन्न सक्छौँ। कुरा त धेरै थियो, तर हामी अनौपचारिक कार्यक्रम पछिको दाइसँग धेरै कुराहरू पनि अझै लिनेछौँ। त्यसैले चाहिँ म धेरै कुरा गर्न चाहन्न। अहिले म साथीहरू, धेरै साथीहरू भाइ बहिनीहरू पनि देखिराखेको छु। कतिपय यात्रामा मलाई जहाँसम्म लाग्छ हाम्रै जिल्ला सभामा पनि कति साथीहरू हुनुहुन्थ्यो, त्यो साथीहरू आज कार्यक्रममा आइपुग्नु भएको छैन। तर जहाँसम्म लाग्छ उहाँहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको विचारधारालाई बुझिसक्नु भएको छ। उहाँहरूको त्यो मस्तिष्कमा मङ्गोलवादको विचारले चाहिँ बीजारोपण भइसकेको छ। उहाँहरू त्यो मङ्गोलवाद दर्शनभन्दा पक्कै पनि बाहिर जानुहुन्न होला। मलाई त्यति कुरामा चाहिँ विश्वस्त छु। अनि अहिले नयाँ बहिनीहरू पनि आउनु भएको छ, साथीहरू भाइहरू पनि आउनु भएको छ। तपाईँहरूले अघि मैले भने नि डाक्टर गोपाल गुरुङज्यूले म जन्मिनुभन्दा अगाडि रसुवा जिल्लामा तपाईँहरू पनि कति जन्मिनुभन्दा अगाडि देख्नु भएको थियो यो कुरा, उहाँले यो कुरा देखिसक्नु भएको थियो। त्यसै गरी हामीले पनि डाक्टर गोपाल गुरुङज्यूको, महामानव डाक्टर गोपाल गुरुङज्यूको चेला भइसकेपछि हामीले धेरै वर्ष देख्न नसके नि एटलिस्ट 5 वर्ष 10 वर्ष चाहिँ देख्ने कोसिस चाहिँ गर्नुपर्छ कि त्यो सपना चाहिँ देख्नुपर्छ। एकचोटि कल्पना गर्नुहोस् त, म अहिले 27-28 वर्षको उमेरमा छु, म 38 वर्षको उमेरमा हुँदाखेरि म कुन अवस्थामा हुन्छु होला? तपाईँहरू कतिपय 21-22 वर्षको उमेरमा हुनुहुन्छ, कोही 23 वर्षको उमेरमा हुनुहुन्छ होला, कोही बहिनीहरू 16-17 वर्षको उमेरमा हुनुहुन्छ होला। अबको 10 वर्षपछि तपाईँले आफूले आफूलाई एकचोटि कल्पना गर्नुहोस् त, कुन अवस्थामा म छु भनेर कल्पना गर्नुहोस् त, सोच्नुहोस् त। अघि प्रमुख अतिथिज्यूले भन्नुभयो भने हामी राजनीतिमा र निजामती कर्मचारीमा चाहिँ पछाडि छौँ भनेर हो। आखिरमा देशमा सबै कुराहरूलाई चाहिँ नियन्त्रण गर्ने त राजनीति रहेछ नि, होइन? तपाईँहरूले यो सानो कलिलो उमेरमा, मैले पनि कलिलो उमेरमा मङ्गोल नेसनल अर्गनाइजेसन बुझेँ नि। मैले पनि राजनीति गर्नुपर्छ भन्ने त थाहा थियो, गर्ने इच्छा पनि थियो, तर कुन राजनीतिमा जाँदा, कुन पोलिटिकल पार्टीमा जाँदा ठिक हुन्छ, के हुन्छ, कसो हुन्छ, केही पनि थाहा थिएन। राजनीति भन्ने केही थाहै थिएन मलाई। जब मङ्गोल नेसनल अर्गनाइजेसनमा आएँ, आबद्ध भएँ, जब डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू पढेँ, तब मैले थाहा पाएँ कि नेपालमा वास्तविक राजनीति भनेर त यस्तो पो हुँदो रहेछ, यसरी पो गरिँदो रहेछ भन्ने कुरा चाहिँ यो सानो उमेरमा सायद अहिले एमाले, काङ्ग्रेस, माओवादी जो जति पनि छन् नि, उनीहरू होला गाडीमा, ठुलो गाडीमा, करोडको गाडीमा हिँड्छन् होला। मभन्दा ठुलो उमेरका मान्छेहरू अहिले 37, 38, 40 वर्षका भनौँ, 40 वर्ष कटेकाहरू, उनीहरू ठुलो करोडको गाडीमा हिँड्छन् होला, उनीहरू बेला बेला टेलिभिजनमा आउँछन् होला, उनीहरू बेला बेलामा चाहिँ अनि त्यहाँबाट टक्क ए फुलै फुलले माला यहाँ अनुहार पुरै ढाक्ने माला फुलमाला लगाउँछन् होला। उनीहरू सुकिलो गाडी, चिल्लो गाडीमा कोट प्यान्ट लगाएर हिँडे पनि, हामी धुलो मैलो हिँडे भएर हिँडे पनि यदि टेबलमा आएर टक गर्ने हो भने छ नि, उनीहरू जस्तो 10वटा चाहिँ म एक्लैले खाइदिन्छु क्या। अहिले यति चाहिँ गर्ने छु। भले म पुरानै कपडा लगाएर हिँडे पनि, म च्यातेकै जुत्ता लगाएर हिँडे पनि, उनीहरू जस्तो 10वटा चाहिँ म बहस गर्दाखेरि, इतिहासको बारेमा भन्नुपर्दाखेरि, पोलिटिक्सको बारेमा भन्नुपर्दाखेरि उनीहरू चाहिँ 10वटा चाहिँ म आरामले खाइदिन्छु। त्यसैले चाहिँ तपाईँहरूले पनि के चाहिँ कल्पना गर्नुहोस् भन्दाखेरि, म अहिले यो उमेरमा यतिको क्षमता चाहिँ मलाई मङ्गोल नेसनल अर्गनाइजेसनले, महामानव डाक्टर गोपाल गुरुङज्यूको विचारधाराले, होइन, दाईहरूको चाहिँ एउटा चाहिँ मार्गदर्शनले यहाँ यतिको बनाउँछ भने अबको 10 वर्षपछि सोच्नुहोस् त। तपाईँहरू पनि अहिले 17-18 वर्षको उमेरमा हुनुहुन्छ, अहिलेदेखि पोलिटिक्समा लाग्नुहोस्, पढाइ पनि गर्नुहोस्, आफ्नो अध्ययन पनि अगाडि बढाउँदै जानुहोस्। पैसा अलिअलि कमाउनु पर्ला, घरमा पनि नुन तेल खानु पर्ला, त्यो पनि गर्नुहोस्। तर मंगोल नेसनल अर्गनाइजेसनसँग जुन तपाईँहरूको एउटा सम्बन्ध गाँसिएको छ, जुन एउटा विचारधाराले तपाईँहरूको मन छोएको छ, त्यो विचारधारालाई चाहिँ कहिले पनि नत्याग्नुहोस्। मंगोल नेसनल अर्गनाइजेसनलाई माया गरिराख्नुहोस्। मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाले विभिन्न कार्यक्रमहरू आयोजना गर्छ, त्यो आयोजनाहरूमा, त्यो कार्यक्रमहरूमा तपाईँहरू आइदिनुहोस्। निस्वार्थ भावले तपाईँहरूले जे सक्नुहुन्छ, जे गर्नु सक्नुहुन्छ, तपाईँहरूले केही दिन नसके पनि तपाईँहरू यहाँ उपस्थित भइदिएर, यहाँ कार्यक्रममा आइदिएर प्रमुख अतिथिज्यूहरूको, विशिष्ट अतिथिज्यूहरूको, केन्द्रबाट पाल्नुहुने दाइहरूको, उहाँले दिनुभएको प्रशिक्षणहरू लिनुभयो भने तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर फिल्डमा नै हिँड्न नसके पनि तपाईँहरूको जीवन परिवर्तन गर्नको लागि चाहिँ उहाँहरूको जुन प्रशिक्षणहरूले चाहिँ धेरै उपयोगी हुनेछ भन्दै, आज हामीले 89औँ महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औँ जन्मोत्सव पनि सभ्य तरिकाले, भव्य तरिकाले नै मनायौँ। र हामीले आफूले जिल्ला सभा रसुवाले सकेको लाइब्रेरी पनि उद्घाटन पनि गऱ्यौँ। यो चाहिँ हाम्रो एउटा माइलस्टोन, एउटा चाहिँ उपलब्धिको रूपमा चाहिँ मैले लिएका छु। हिजोको दिनमा दाइ, मलाई त एमएनओमा चिनाउनु हुने उहाँ दाइ हुनुहुन्थ्यो, विकास दाइ हुनुहुन्थ्यो। हिजोको दिनमा विकास दाइ, म, हामी दुईजना मात्रै झोला बोकेर उता मेन लामा मेमेकोमा जान्थ्यौँ, कर्म सरकोमा जान्थ्यौँ। अब उहाँ खाल्टेबाट भनेको वाङ्दे सरहरू मात्र हुन्थ्यो, हामी चार पाँचजना मात्रै हुन्थ्यौँ। अनि एउटा कोठाभित्र बस्थ्यौँ, गफसफ गर्थ्यौँ, कसरी जाने, के गर्ने भन्ने हुन्थ्यो। तर अहिले त हामी यति धेरै साथीहरू भएका छौँ, हामीसँग आफ्नै जिल्ला कार्यालय छ, हामीसँग आजबाट आफ्नै पुस्तकालय छ, हामीसँग धेरै नभए पनि 30-40 हजारको भए पनि आफ्नै जिल्ला सभाको कोष छ। विभिन्न प्रदेशबाट, प्रभाग सभाहरूबाट र हामी आफैले सकेको सहयोग गरेर हामीले कोष पनि खडा गरिसकेका छौँ। अब त हाम्रो त रसुवा जिल्लामा त एउटा घर बनिसकेको छ नि त। त्यसैले यो घरलाई माया गरिदिनुहोस्, आइदिनुहोस्। यो घरलाई स्याहार समार गरेर तपाईँ हामी नै यदि यो घरलाई अगाडि सार्यौँ भने यो घरले भोलि चाहिँ हामीलाई आवास दिने भनेको तपाईँ हामीलाई, हाम्रो भाइ बहिनीहरूलाई नै हो। त्यसैले माया गरिदिनुहोस्। त्यति भन्दै आजको यस महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औँ जन्मोत्सव कार्यक्रममा धेरै टाढादेखि आफ्नो व्यस्त समयको बावजुद तपाईँहरू आइदिनु भयो। प्रशिक्षण कार्यक्रमहरू भनौँ अथवा मन्तव्यहरू आफूले सकेको दिनुभयो, शुभकामना मन्तव्यहरू आदान प्रदान गर्ने कार्यक्रम भयो र हाम्रो लाइब्रेरी पुस्तकालय उद्घाटन कार्यक्रम पनि सम्पन्न भयो। र आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औँ जन्मोत्सव कार्यक्रमको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रम औपचारिक रूपमा चाहिँ समापन भएको म घोषणा गर्दै तपाईँहरूको माझबाट अहिलेको निमित्त फेरि भेट्ने आशाको साथ बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।